खोज्ने क्रममा केही समय लाग्यो, विलम्ब भयो र अहिले 6 महिना पछाडि भए पनि मैले विशेष मूर्तिकारहरूलाई आग्रह गरेर बनाएर लिएर आएँ। तपाईँहरूको अगाडि यो मूर्ति हस्तान्तरण गर्न पाउँदा अत्यधिक खुसी छु र योभन्दा अगाडिका दिनहरूमा पनि यस मन्दिरप्रति हाम्रो सहयोग सधैँभरि रहनेछ। तपाईँहरूले अपेक्षा गरे अनुसार गर्न नसके पनि हाम्रो हैसियत अनुसार हामीले सहयोग गरेरै जानेछौँ, जति सक्छौँ त्यसरी गर्दै जानेछौँ। र मैले यो मूर्ति प्रदान गर्ने मेन उद्देश्य भनेको मेरा ससुरा स्वर्गीय ज्ञानप्रसाद तिम्सिनाको नाममा मैले यो मन्दिरलाई चाहिँ हस्तान्तरण गर्दैछु र सँगै यो मूर्ति हस्तान्तरण गर्दाखेरि आदरणीय दाइ डिकबहादुर लिम्बूको छत्र छायामा, उहाँको मायामा, उहाँको सहयोगमा चाहिँ हामी परिवारै गीता गुरागाई मेरो श्रीमती र सासु आमा चन्द्रमा तिम्सिना यहीँ हुनुहुन्छ र हामी सम्पूर्ण परिवार तपाईँहरूको बिचमा यो सानो सहयोग प्रदान गर्दा ज्यादै खुसी छौँ र तपाईँहरूको उपस्थितिले पनि हामीलाई हौसला बढाएको छ। भोलिका दिनहरूमा पनि यो मन्दिर सञ्चालक समितिलाई अथवा मन्दिर सञ्चालक महानुभावहरूलाई म प्रतिबद्धता व्यक्त गर्दछु। हामीले सके अनुसार यहाँले अपेक्षा गर्नुभयो भने हाम्रा सहयोग निरन्तर रहनेछ। यो आफ्नै गाउँ आफ्नै ठाउँ भएको हुनाले हामी मन लगाएर, ध्यान लगाएर र मायाका साथ हरेक सहयोगहरू प्रदान गर्दैछौँ। यहाँ यो मूर्ति प्रदान गरेर केही ठुलो काम त नगरे पनि आस्था, हामी धर्मप्रेमी अथवा हामी सबै हिन्दू धर्म अवलम्बीहरूको एउटा आस्थाको केन्द्र मन्दिरमा मैले एउटा सानो सहयोग गर्न पाउँदा म धेरै खुसी छु। म यसमा सबैभन्दा धेरै धन्यवाद आदरणीय दाइ डिकबहादुर लिम्बू, सँगै बिरबल थापाज्यू र नेपाली काङ्ग्रेसका विशेष साथीहरू, नेकपाका विशेष साथीहरू, यही गाउँवासी, मैले एउटा पार्टीको मात्रै नाम लिएको होइन, हामी सबै पहिले नेपाली, पहिले गाउँले, पहिले दाजुभाइ, अनि हामी राजनीतिक रूपमा राजनीतिक आस्था राख्न सक्छौँ, हामी वितरित हुन सक्छौँ, हामी विभिन्न उसमा जान सक्छौँ, तर पनि हाम्रो आस्थाको धरोहर यस मन्दिरमा यो राधाकृष्णको मूर्ति आज मैले प्रदान गरेँ र हामी सबै एकजुट भएर, एक भएर, एक गाउँले भएर हामी यस गाउँको, यो टोलको विकासको लागि आफूले सके अनुसार सबैले सहयोग गर्न सके। साँच्चै आदरणीय दाई डिकबहादुर लिम्बूले देखेको यस गाउँको समुन्नत गाउँको सपना पुरा गर्नलाई हामी सबैलाई एउटा बाटो खुल्छ। म अब धेरै भनेर तपाईँहरूलाई यहाँ धेरैका साथ सुनिराख्नु भएको छ, धेरै भनेर समय लिन चाहन्न। म यति भन्दै फेरि पनि धन्यवाद दिँदै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय जीवन गुरागाईज्यू। उहाँले आफूले जसरी जे आफ्ना ससुरा ज्ञान प्रसाद तिम्सिनाको स्मृतिमा उहाँको परिवारले हामीलाई यो मूर्ति हस्तान्तरण गरिराख्नु भएको छ। स्वर्गीय ज्ञान प्रसाद तिम्सिनाको श्रीहरिमा मिलन होस्, सदैव वैकुण्ठको वास होस् भन्दै मन्दिरको तर्फबाट र हामी उपस्थितको तर्फबाट यहाँलाई हामी चाहिँ यो मन्दिरका निमित्त यो खास गरेर रतुवामाई नगरपालिका, उर्लाबारी नगरपालिका, गौरादह नगरपालिकाको सङ्गम स्थलमा रहेको यो मन्दिर यो आज एउटा खोलाको किनारमा भए तापनि भोलिका दिनमा यो करिडोर, यो पुल बनिसकेपछि यो मन्दिरले ठुलो चाहिँ महत्त्व राख्ने भएको हुँदा यो कर्मका निमित्त जुन व्यवस्थापनका निमित्त पहल गरिदिनु भएकोमा आदरणीय संविधान सभा सदस्य तथा मोरङ नेपाली काङ्ग्रेस जिल्ला सभापति आदरणीय डिकबहादुर लिम्बूज्यूलाई म हार्दिक धन्यवाद दिँदै अब।